नेपाली जनताको झन्डै अब नेपालमा कस्तो राजनीतिक व्यवस्था भन्ने कुराको विवाद सकिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था कमसेकम पनि हाम्रो अर्को 100 वर्षको लागि हामीले स्थापित गरेका छौँ। त्यसपछि यो व्यवस्थालाई अगाडि बढाउँदै अझै उन्नत बनाउँदै हामी समाजवादसम्म पुगौँला र कमसेकम 100 वर्ष हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै अगाडि जाने कुरा अब निर्विकल्प छ। विगत लामो समय हामी कस्तो व्यवस्था भन्नेमै अल्मलियौँ। हामीले व्यवस्थाको टुङ्गो गरेका छौँ। अब नेपाललाई आर्थिक र सामाजिक हिसाबले सम्पन्न बनाउनु छ, समृद्ध बनाउनु छ। त्यो ऐतिहासिक दायित्व अब नेपाली जनताले, प्रमुख अतिथि हुनुहुन्छ कमरेड जयन्त खनाल, हाम्रो पार्टी अध्यक्ष केपी ओली, माधव नेपाल लगायत अरू पार्टीका पनि नेताहरू, जसले पञ्चायत कालदेखि नै लामो एउटा कठोर सङ्घर्ष गर्दै प्रजातन्त्रको निम्ति लड्नुभयो र आज मुलुकलाई यो ठाउँसम्म ल्याउनुभयो। अब नयाँ पुस्ताले यसलाई आर्थिक समृद्धिको दिशाबाट अगाडि बढाउनु छ। हामी सबैलाई थाहा छ, दुनियाँका क्रान्तिहरू पछाडि नयाँ व्यवस्थापन नयाँ नेतृत्वले गर्दै आएको छ। चिनिया क्रान्तिको हेर्नुहुन्छ भने माओ सेतुङले चीनको क्रान्तिको अगुवाई गर्नुभयो र पछिल्लो पुस्ताले अमेरिकाको निर्माण गर्यो। अघिल्लो पुस्ताले अमेरिकाको जग बसायो, संविधान ल्यायो, राजनीतिक व्यवस्थालाई सुनिश्चित गर्यो र पछिल्लो पुस्ताले त्यो राजनीतिक व्यवस्थालाई टेकेर मुलुकलाई आर्थिक हिसाबले सम्पन्न बनायो। त्यस्तै हाम्रो छिमेकी देश भारतको हेर्नु परिवर्तनका आन्दोलनमा ताप्लेजुङले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। त्यसमा पनि ताप्लेजुङको नेकपा एमाले यो देशमा सबैभन्दा अपराजित जिल्लाको रूपमा स्थापित छ नेकपा एमालेको लागि ताप्लेजुङ जिल्ला। त्यसैले हामी एमालेको लागि पनि एउटा गर्वको कुरा छ। हाम्रो ताप्लेजुङ अनेक खालका सम्भावनाहरू भएको जिल्ला हो। ताप्लेजुङ आउँछ र यो समाजलाई अगुवाई गर्ने विभिन्न व्यक्तिहरू पनि ताप्लेजुङमा जन्मिनु भएको छ। हाम्रा कलाकार साथीहरू 101 ताप्लेजुङमा जन्मिनु भएको छ। राजनीतिक नेतृत्व गर्ने मानिसहरू, यो देशकै नेतृत्व गर्ने त्यो हैसियत बनाएका मदन भण्डारी लगायत थुप्रै नेताहरू ताप्लेजुङबाट अगाडि आउनुभएको छ। त्यसैले यो ऐतिहासिक क्षणमा पनि ताप्लेजुङ जिल्लालाई सिङ्गो मुलुकको सामुन्ने चिनाउने र अन्तर्राष्ट्रिय समुदायको बीचमा पनि चिनाउने यो अभियानमा हामी सबै एकताबद्ध भएर अगाडि बढौँ। म यहाँ नेतृत्वको एउटा योग्य टिमको हिसाबले र सक्षम कार्यकर्ताहरूको सबै हिसाबले नेकपा एमाले आज यो मुलुकको सबैभन्दा प्रबल र शक्तिशाली पार्टी हो र आउने मङ्सिरको चुनावमा पनि एमाले आफ्नो त्यो पोजिसनलाई कायम गर्नुपर्नेछ। कमसेकम 5 वर्ष एमालेको बहुमतको सरकार हामीले चलाउन पायौँ भने हामीले धेरै कामहरू गर्न सक्छौँ। त्यसैले त्यो दिशामा पनि हाम्रो सम्पर्क मञ्च र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैले त्यस दिशामा पनि आफ्नो भूमिका खेल्नुहुनेछ। फेरि एकपटक सबै चाडबाडको अवसरमा तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र यो भव्य कार्यक्रमको आयोजना गर्नुभएकोमा ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष लगायत सबै पदाधिकारी र सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कमरेड योगेश भट्टराई। यस पछाडि हामीले मारुनी नृत्यको कार्यक्रम राखेका छौँ। मारुनी नृत्य गर्नको लागि आउँदै हुनुहुन्छ अन्जु मगर, करिश्मा तिमल्सिना, सुमना लिम्बू।
कलाकार बहिनीहरू अगाडि आइदिनु होला। प्राविधिक साथीले गीतको व्यवस्था गरिदिनु होला। अन्जु मगर। यस पछाडि म कार्यक्रमको अन्तिम अन्तिममा पुगेका छौँ। पूर्व प्रधानमन्त्री, वरिष्ठ नेता, आजका प्रमुख अतिथि कमरेड झलनाथ खनाललाई आफ्नो भनाइ राखिनको लागि ड्यासमा आमन्त्रण गर्दछु।
यो कार्यक्रमका अध्यक्ष कमरेड, नेकपा एमालेका केन्द्रीय कमिटिका सचिव, उदीयमान नेता कमरेड योगेश भट्टराई, केन्द्रीय कमिटिका सदस्य मिश्र कमरेड, प्रदेश कमिटिका प्रदेश समन्वय कमिटिका कमरेडहरू, यो ताप्लेजुङ र भएका ताप्लेजुङबाट काठमाडौँमा आएर बसोबास गरिरहनुभएका दिदीबहिनीहरू, दाजुभाइहरू, सम्पूर्ण प्रिय कमरेडहरू, स्वर अलि बढी मात्रामा तराईमा नै खर्च गरेको हुनाले मेरो पनि स्वर आज कमजोर छ, त्यसैले तपाईहरुको म धेरै समय लिन्न। अहिले हामी फेरि भदौ महिना पार गर्दैछौँ। हाम्रो देशमा हरेक वर्ष जब जब भदौ महिना पार गर्छौँ त्यसपछि ठुल्ठुला चाडपर्वहरू हाम्रो देशमा आउने गर्छ। अब दसैँको हामी मुखमा पुगेका छौँ, बिस्तारै तिहार आउँछ, छठ आउँछ, ईद आउँछ, अनेक लोसार पर्वहरू आउँछन्। उधौली उभौलीका यी मोडहरूबाट अहिले हाम्रो देश अगाडि बढिरहेको छ। यही सिलसिलामा सबभन्दा अगाडि अब हामीसँग दसैँ छ। दसैँ पर्व नेपालीहरूले मनाउने एउटा अत्यन्त महत्त्वपूर्ण पर्व हो। यो पर्व खालि एउटा निश्चित जाति विशेष होइन, एउटा समुदाय विशेष होइन, सम्पूर्ण नेपालीहरूले मनाउँदै आएको यो राष्ट्रिय पर्वका रूपमा पनि हामी देखिरहेका छौँ। यस्तो महत्त्वपूर्ण पर्वको सिलसिलामा सबभन्दा पहिले म तपाईँहरू सबैलाई र यो सम्पर्क मञ्च मार्फत सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण मेचीदेखि महाकालीसम्म रहनुभएका, महाकालीभन्दा पारी पनि रहनुभएका र प्रवासमा समेत रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अझ धेरै अग्रगतिका निम्ति, प्रगतिका निम्ति, सुख समृद्धिका निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्रिय कमरेडहरू, हामी यो शुभकामना त्यति बेला आदान प्रदान गरिरहेका छौँ जति बेला हाम्रो देश इतिहासको अत्यन्त महत्त्वपूर्ण मोडबाट अगाडि बढिरहेको छ। हाम्रो देशको इतिहास अनेक मोडहरू पार गर्दै आयो। 7 सालमा एउटा मोड पार गर्यो, 17 सालमा एउटा मोड पार गर्यो, 36 सालमा पहिले लिएका मोडहरू अलि साँगुरा थिए, चाँडै फन्को मार्ने खालका मोडहरू थिए। कहिले लिएका मोडहरू अलि फराकिला थिए। निकै समय लगाएर मात्रै ती मोडहरू पुरा भए। 62-63मा सुरु भएको जुन मोड छ कमरेडहरू, यो इतिहासको मोड अब अझै पुरा भइसकेको छैन। 62-63बाट सुरु भयो त्यो मोड र अहिले घुम्दै घुम्दै अब हामीले जब नयाँ संविधान अन्तर्गत निर्वाचन सम्पन्न गरिसक्नेछौँ त्यो बेलामा गएर त्यो मोड पुरा हुनेछ।
त्यसो हुनाले यी ठुल्ठुला मोडहरू लिँदै आउने जाने क्रममा हामीले 2006 सालबाट जुन क्रान्तिको थालनी गरेका थियौँ देशमा, लोकतान्त्रिक क्रान्तिको अथवा जनवादी क्रान्तिको हामीले जुन थालनी गरेका थियौँ, त्यो 62-63 आएर 62-63को ठुलो ठुलो जनक्रान्ति मार्फत त्यसलाई हामीले पुरा गरेका छौँ। र अब हामीहरू समाजवादलाई लक्ष्य बनाएर अगाडि बढ्ने नयाँ ऐतिहासिक मोडमा आएका छौँ। 62-63मा हामीले जुन ठुलो जनक्रान्ति गर्यौँ त्यसमा प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्न हामीलाई 10 वर्ष लाग्यो। त्यो 10 वर्ष लगाएर हामीले संविधान सभा मार्फत नयाँ संविधान निर्माण गरेका छौँ। यो नयाँ संविधान एउटा अत्यन्त महत्त्वपूर्ण संविधानका रूपमा हामीले अगाडि ल्याएका छौँ र यो संविधानलाई अब कार्यान्वयन गर्दै अगाडि बढ्दैछौँ। संविधानले नै भने बमोजिम 3 तहका निर्वाचन सम्पन्न भएपछि संविधान कार्यान्वयन हुन्छ। त्यसपछि हामी विकासको, निर्माणको, रूपान्तरणको र सुख समृद्धि प्राप्तिको एउटा नयाँ युगतर्फ प्रवेश गर्छौँ। यद्यपि हाम्रो देशमा विकास र निर्माणका प्रक्रियाहरू योभन्दा अगाडि पनि चल्दै आएका छन्, तर तिनीहरू खल्टिया ढङ्गले चल्दै आएका छन्। समग्रतामा विकास, निर्माण र रूपान्तरणको प्रक्रिया सही ढङ्गले अगाडि बढ्न सकेको छैन, जनइच्छा बमोजिम अगाडि बढ्न सकेको छैन। अब हामीले संविधानलाई कार्यान्वयन गरेपछि र विकास, निर्माण र रूपान्तरणका कामलाई हामीले नयाँ ढङ्गले अगाडि बढाउनु पर्नेछ। यो अगाडि बढाउने सिलसिलामा हामीले जो संविधानलाई कार्यान्वयन गरिसक्छौँ, गरिसकेपछि हाम्रा सामु नयाँ चुनौतीहरू आउनेछन्। कमरेडहरू, यस्तो चुनौतीलाई सामना गर्ने बेलामा हामी यो दसैँ मनाउँदैछौँ। अब हामीहरू ताप्लेजुङ जाँदाखेरि अथवा काठमाडौँबाट आफ्ना घर घरमा जाँदाखेरि हामीले के कोसेली लिएर जाने, घरमा, गाउँमा, जिल्लामा, ती कोसेलीहरूको सन्दर्भमा तपाईहरूलाई म थोरै कुराहरू बताउन चाहन्छु। हामीले 5वटा कोसेली लिएर जानुपर्छ यति बेला। त्यो 5वटा कोसेली भनेको के हो भने, पहिलो कोसेली, हामी नयाँ युगमा आयौँ। यो नयाँ युगमा नयाँ कार्यभारहरू हाम्रो सामु आएका छन्। त्यो नयाँ कार्यभार बमोजिम हामीले सबभन्दा पहिले राष्ट्रियतालाई, यो देशको राष्ट्रियतालाई सुदृढ गर्नुपर्छ। यो देशको राष्ट्रिय स्वतन्त्रतालाई, यो देशको सार्वभौम सत्तालाई, यो देशको राष्ट्रिय अखण्डतालाई दह्रो बनाउने काममा सम्पूर्ण नेपालीहरू एकताबद्ध भएर जानुपर्छ। कमरेडहरू, अहिले पनि हाम्रो देशको सिमाना प्रष्ट छैन। हाम्रो देशको सीमा कहाँ हो, अझै हामीले सङ्घर्ष गर्नुपर्ने छ त्यसलाई अङ्कित गर्नुको लागि। हामीलाई थाहा छ, पुर्खाहरूले रगत बगाएर, पुर्खाहरूले वीरतापूर्ण सङ्घर्षहरू गरेर सिमाना कोरेको कुरा हामीलाई थाहा छ। तर त्यो सिमाना अनेक ठाउँमा मिचिएको छ, अनेक ठाउँमा विवादग्रस्त बनाइएको छ। ती कुराहरूलाई हामीले हल गर्नुपर्नेछ। तपाईँले सुस्ताको विवाद सुनिरहनु भएको छ, कालापानीको विवाद सुनिरहनु भएको छ र नेपालीहरूले पटक पटक दोहोऱ्याइरहेको, हामी बेलुकी सुत्दा नेपालमा सुतिरहेका हुन्छौँ तर बिहान उठ्दा हामी भारतमा बिउजिरहेका हुन्छौँ। यो दुःखद कथाहरू हामीसँग अझै पनि छन् सिमानाहरूमा। ती सारा कुराहरू हामीले हल गर्नुपर्नेछ र यो देशको राष्ट्रियतालाई सुदृढ गर्नुपर्नेछ। त्यसकारणले अब नेकपा एमाले जस्तो शक्तिलाई यो सन्देश हाम्रो पहिलो कोसेली हुनुपर्छ। हरेक गाउँ गाउँमा हामीले लाने कोसेली यही हो कमरेडहरू, सबभन्दा महत्त्वपूर्ण पहिलो कोसेली। दोस्रो कोसेली के हो भने हामीले भर्खरै लोकतन्त्र प्राप्त गरेका छौँ। लोकतन्त्रको लडाइँ त हामीले 6 सालदेखि नै सुरु गर्यौँ। विभिन्न बेलामा लोकतन्त्र आयो भन्ने खालको कुरा पनि आयो, तर ती पूर्ण लोकतन्त्र थिएन। हामीले बल्ल 62-63को परिवर्तनपछि यो देशमा साँच्ची नै लोकतन्त्र ल्याएका छौँ। यो लोकतन्त्र आधारभूत जनताको निम्ति पनि लोकतन्त्र छ र सम्पूर्ण देशको निम्ति यो लोकतन्त्र छ। तर यो लोकतन्त्र अहिले पनि कलिलो छ, कमजोर छ। यसलाई समाप्त गर्न, यसलाई कमजोर बनाउन, यसलाई विभिन्न ढङ्गले खोक्रो बनाउन विभिन्न खालका शक्तिहरू अहिले पनि लागिरहेका छन्।
त्यसमध्ये यसलाई खोक्रो बनाउन लाग्ने शक्ति, नम्बर एक शक्ति चाहिँ कङ्ग्रेस। कङ्ग्रेसका जुन खालका मूल्य छन्, मान्यता छन्, त्यसले साँचो अर्थको लोकतन्त्रलाई सुदृढ गर्न कहिले पनि सक्दैन। त्यसका नेताहरूकै कुराहरू हेर्नुहोस्, ती नेताहरू जुन ढङ्गका विचारहरू व्यक्त गरिरहेका छन्, जस्ता प्रवृत्तिहरू देखाइरहेका छन्, उनीहरूले लोकतन्त्र सुदृढ गर्न सक्दैन। त्यसो हुनाले लोकतन्त्र सुदृढ गर्नको लागि, समुन्नत गर्नको लागि, संस्थागत गर्नको लागि र यसलाई समृद्ध बनाउनको लागि पनि अब यो देशलाई नेकपा एमालेको नेतृत्वको आवश्यकता छ, यो आवश्यकता छ भन्ने सन्देश तपाई हाम्रो दोस्रो कोसेली हो। यो दोस्रो कोसेली तपाई हामीले गाउँ गाउँसम्म पुर्याउन सक्नुपर्छ। यो दोस्रो कोसेलीलाई धेरै महत्त्वका साथ लानुपर्छ कमरेडहरू। तेस्रो कुरा के हो भने हामी लामो समयदेखि विकासका कुरा त गर्दै आयौँ, तर साँचो अर्थमा हाम्रो देशको जुन सामाजिक र आर्थिक संरचना छ त्यो संरचना बदलिन सकिरहेको छैन। त्यसलाई हामीले बदल्नु पर्नेछ। हामीले हाम्रो देशको कृषिलाई आधुनिकीकरण गर्नुपर्नेछ, यान्त्रिकीकरण गर्नुपर्नेछ, सामूहिकीकरण गर्नुपर्नेछ, सहकारीकरण गर्नुपर्नेछ। त्यसलाई उपयुक्त मार्केटहरू हामीले खोज्न सक्नुपर्नेछ। कृषिलाई आधुनिकीकरण गर्नुको साथसाथै हामीले हाम्रो देशमा भएको जलस्रोतलाई व्यापक रूपले विकास गर्नुपर्नेछ। हामीसँग 6000 नदी नालाहरू छन् अनि त्यसको साथसाथै पर्यटनको लागि अत्यन्त महत्त्वपूर्ण थलाहरू छन्। तपाईँहरू ताप्लेजुङबाट यसो पूर्वपट्टि फर्किँदाखेरि त्यो सबभन्दा चम्किलो हिमाल देख्नुहुन्छ, कञ्चनजङ्घा हिमाल। त्यो हिमाल हेर्नको लागि संसारबाट हजारौँ लाखौँ मान्छेहरू आउँछन्। ताप्लेजुङमा